भरोसा, एउटा आशा, किनभने ऊ यात्रामा भएको बेला भजनकारले पर्वततिर म मेरो आफ्ना आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँदछ? हामी यहाँ तल दुई पदले भन्छ कि स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार। आज हामी परमेश्वरबाट हामी गुहार पायौँ। हामी परमेश्वरबाट चाहिँ आशा राखेका छौँ। हाम्रो सबै कुराबाट लडिनु हुने चाहिँ उहाँले तिम्रा खुट्टा चिप्लिन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने चाहिँ कहिल्यै पनि उँघ्नुहुने छैन। हाम्रो परमेश्वर चाहिँ हर बखत, हर बखत हाम्रो पुकार सुन्नुहुने, हाम्रो आशा, हाम्रो भरोसा, सबै कुरा गर्नुहुने चाहिँ परमेश्वर। आज हामीले यो दिन, यो घडी दिनुभएको तपाईँलाई धन्यवाद। महिमा गरेर आज हामी यहाँबाट यात्रा यहाँदेखि हाम्रो धन सम्पन्न
हरेक
सबै
तपाईँको छोराछोरीलाई तपाईँ
हामी ताली बजाइदिनु स्वागत। ताली बजाइदिनु।
ताली बजाइदिनु।
येशूलाई म सब थोक दिन्छु, सबै थोक अर्पण गर्छु। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा बढ्छु। सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। येशूलाई म सब थोक दिन्छु, प्रकट गर्छु तपाईँलाई। संसारिक ईर्ष्यामा छोड्छु, तपाईँ लिनुहोस् मलाई। सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। येशूलाई म सब थोक दिन्छु, आफ्नै बनाउनुहोस् मलाई। पवित्र आत्मा हो साक्षी, ख्रीष्ट मेरा म ख्रीष्टले। सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। येशूलाई म सब थोक दिन्छु, मेरो जीवन लिनुहोस्। प्रेम र शक्ति ममा भर्नुहोस्, आशिषले भरपुर गर्नुहोस्। सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। येशूलाई म सब थोक दिन्छु, पवित्र आत्मा याद गर्छु।
महान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि विशेष गरिकन आज हाम्रो सञ्जित भाइ अनि हाम्रो छोरी मिकल दुलहा दुलहीको निम्ति सजिएर आउनुभएको छ र उहाँहरूले साथमा अभिभावक र आफन्त, इष्ट मित्र, नल नाता, साथीभाइहरू पनि लिएर आउनुभएको छ, जो चाहिँ यस पवित्र विवाह सुसम्पन्न गर्नको निम्ति र उहाँहरू दुईमा इभन सबैबाट सकारात्मक कुरा आएमा उहाँहरूलाई पति पत्नी भनेर घोषणा गर्नको निमित्त हामी यहाँ भेला भएका छौँ र तपाईँ परमेश्वरको उपस्थितिमा उहाँहरूलाई हामी केही कुराहरू सोध्नेछौँ। पवित्र आत्मा परमेश्वर स्वइच्छामा यी प्रश्नको उत्तर उहाँहरूले अवश्य दिनुहुन्छ भन्ने म विश्वास गर्दछु। र तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ, यसै कारण हामी निर्धक्कसँग बोल्दछौँ। अनि हाम्रो बोलाइले अनि यो हाम्रो दुलहा दुलहीको जीवनमा, अभिभावकको जीवनमा, उपस्थित साक्षीहरूको जीवनमा एउटा असल गवाही बन्न सकोस् भन्ने हामी प्रार्थना गर्दछौँ। परमेश्वरको उपस्थितिमा र अभिभावकको उपस्थितिमा यस विवाहको निमित्त तपाईँ आफ्नै स्वविवेकले, स्वइच्छाले तयारी हुनुहुन्छ वा त कसैको करकापमा पर्नुभएको छ? म तपाईँलाई यो प्रश्न गरेँ।
म आफ्नै स्वइच्छाले यो विवाह गर्दैछु।
हजुर, धन्यवाद। हामी सञ्जितको उत्तर हामीले सबैले सुनेको छौँ। मिकल, आज आमाले 9 महिना कोख, 12 महिना काख गरेर हुर्कायो, पढायो, बढायो। अनि आज जुन विवाहको जुन भेषमा सजिएर आएको छौ, यो विवाह आफ्नै राजी खुसीले तयारी भएर आएको छौ कि वा त आमा बाबाले जबरजस्ती गर्दै हुनुहुन्छ वा त कोही आफन्तहरूले जबरजस्ती उसँग बिहा गरिनस् भने जे पनि हुनसक्छ छोरी भनेर कसैले दबाबमा छ वा आफ्नै राजी खुसीमा छौ?
आफ्नै राजी खुसीमा।
तपाईँहरूको आफ्नो छोरा सञ्जित सुनुवारको स्वीकारलाई तपाईँहरूको समर्थन छ वा छैन? खुसी हुनुहुन्छ?
हामी खुसी छौँ।
मिकल सुनुवारको मम्मी ज्ञानमाया सुनुवार अनि हाम्रो शुभराज सुनुवार भाइ हुनुहुन्छ। छोरी त सजिएर आयो, यो सजिएकोमा आजको यस वैवाहिक कार्यक्रम छोरीको निम्ति तपाईँहरूले पनि, तपाईँहरूको पनि समर्थन छ, तपाईँहरू पनि राजी हुनुहुन्छ वा त कहीँ करकापमा पर्नु भएको छ कि आफ्नै राजी खुसीले तयार हुनुहुन्छ? राजी हुनुहुन्छ भनेपछि अब जस आमा राजी भएपछि बाबा पनि राजी नै हुनुहुन्छ। सुनुवारलाई अनि आजको हाम्रो दुलही मिकल सुनुवार यो चाहिँ एउटा आफ्नो प्रतिज्ञा, प्रतिबद्धता जनाउनु भएको छ, मैले छोरी तपाईँको उच्च पवित्र नाम। आमेन।
आज मैले पाएँ जीवनको खुसी ईश्वरबाट तिमीलाई, मेरो यो जीवनमा उपहारको रूपमा दिनुभयो तिमीलाई।
ल हामी ताली बजाउनेछौँ है जब उहाँले हेर्दै हुनुहुन्छ। ल
अब जिउने छु यो जीवन तिमीसँग।
को जीवन वैवाहिक सम्बन्ध पनि यस्तै होस्, हामी सबैले प्रार्थना गर्नेछौँ। यसको अन्त पनि नदेखेको अनि सुरुवात पनि नदेखेको र आज उहाँको वैवाहिक जीवनमा पनि यही रहोस् भन्ने हामी सबैले प्रार्थना गर्नेछौँ।
यो विवाहको चिन्ह स्वरूप एक अर्कालाई प्रदान गर्ने यो औँठी तपाईँको हजुरीमा ल्याएका छौँ र औँठीमा तपाईँको आशिष भएको होस् र उहाँहरूको वैवाहिक जीवन रहन्जेलसम्म यो औँठी प्रभु एउटा चिन्ह स्वरूप रहनेछ। यो औँठीमा आशिष गर्नुहोस्। धन्यवाद छ।
खुसीको रङ्ग छायो, यो मुटुले छुट्टै आनन्द पायो।
आजको मितिमा सुनसरी जिल्ला धरान वडा नम्बर 17 बस्ने श्री शुभराज सुनुवारको छोरी वर्ष 26को सुश्री मिकल सुनुवारलाई आफ्नै स्वेच्छामा म सञ्जित कुमार सुनुवारले आज परमेश्वर साथै सम्पूर्ण उपस्थित मण्डली गवाईको अघि मेरो श्रीमतीको नातामा ग्रहण गरेको प्रतिज्ञा गर्दछु। मेरो जीवनको अन्तिम पलसम्म मिकल सुनुवारलाई हर सुख दुःखमा साथ दिँदै पालन पोषण तथा रेखदेख गरी विश्वासिलो श्रीमान बनेर तपाईँको निम्ति जिउनेछु भनी स्वेच्छाले यो प्रतिज्ञा पत्रमा हस्ताक्षर गरेको छु।
आजको मितिमा सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 6 बस्ने श्रीमान धनबहादुर सुनुवारको छोरा वर्ष 31 को श्री सञ्जित कुमार सुनुवारलाई आफ्नो स्वेच्छामा म सुश्री मिकल सुनुवारले आज परमप्रभु साथै सम्पूर्ण उपस्थिति मण्डली गवाईको अघि मेरो श्रीमानको नातामा ग्रहण गरेको प्रतिज्ञा गर्दछु। मेरो जीवनको अन्तिम पलसम्मै सञ्जित कुमार सुनुवारलाई हर सुख दुःखमा साथ दिने विश्वासिलो श्रीमती बन्ने तपाईँको निम्ति जिउँछु भनी स्वेच्छाले यो प्रतिज्ञा पत्रमा हस्ताक्षर गरेको छु।
घोषणापत्र। सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 17 बस्ने श्री सुबराज सुनुवारको छोरी सुश्री मिकल सुनुवार र सिन्धुली जिल्ला कमलामाई नगरपालिका वार्ड नम्बर 6 बस्ने श्री धनबहादुर सुनुवारको छोरा श्री सञ्जीव कुमार सुनुवारले इसाई विधि अनुसार विवाह गरिदिन मण्डली समक्ष अनुरोध गर्नुभएको हुँदा उहाँहरू विवाह गरिदिन अथवा पति पत्नीको नातामा बाँध्न योग्य छ छैन भनी मण्डलीले बुझ्दा नेपालको प्रचलित कानुन बमोजिम पनि योग्य पाइएको हुनाले तफसिल उल्लेखित साक्षी तथा अभिभावकहरूको सहभागितामा इसाई विधि अनुसार यो पवित्र विवाह घोषणा मण्डली समक्ष गरिएको छ। परमेश्वरको उपस्थिति र उहाँहरूको अभिभावकको उपस्थिति र आफन्त शुभचिन्तकहरू साथीभाइहरू जो यस विवाहमा साक्षीको रूपमा हुनुहुन्छ, अहिले यस घडीबाट पति पत्नी भनेर घोषणा गर्दछु। अब उनीहरू पति पत्नी हुनेछन्। हामी सबैले ताली बजाएर धन्यवाद दिनेछौँ है। प्रभु धन्यवाद, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। उनीहरू दूरीमा धेरै टाढो थिए, तर तपाईँ परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। तपाईँ परमेश्वरको योजना अनुसार आज तपाईँ परमेश्वरको उपस्थितिमा, मण्डलीहरूको उपस्थितिमा आज उहाँहरू दुई होइन अब एक भएका छन्। अनि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। उहाँहरू एक मात्रै हुन्, तपाईँ परमेश्वरसँग जोडिएका छन्। अनि तपाईँ परमेश्वरमा जो बाँडिएको त्यो तीन सूताको डोरी कहिल्यै पनि सरल रूपले चोडिने छैन। यो जोडी, यो घोषणा, यो वैवाहिक सम्बन्धलाई, उहाँहरूको जीवनलाई र उहाँहरूको वैवाहिक जीवनमा आशिष दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र उहाँहरूको जीवनमा अभिभावकको चाहना, इच्छा र योजना अनुसार प्रभु तपाईँले प्रशस्त आशिष दिनुहोस् र तपाईँ परमेश्वरले यो वैवाहिक जीवनलाई तपाईँले आशिष दिनुहोस्। धन्यवाद। तपाईँ परमेश्वरको अनुग्रह र कृपा उहाँको जीवनमा प्रशस्त प्रशस्त भएको होस्। धन्यवाद। यो बिन्ती, प्रार्थना, धन्यवाद चढाउँछौँ प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाम। आमेन।
तपाईँको प्रेम र अनुग्रहमा आजको यो सञ्जित र मिकलको बिचमा यो वैवाहिक कार्यक्रम सम्पन्न भइसकेको छ।
उहाँहरू श्रीमान श्रीमती घोषणा भइसक्नुभएको छ र प्रभु यस खुसियालीमा यो एउटा मिठास अथवा एउटा यो स्वादिष्ट यो केक खानेकुराहरू उहाँले अब दुईजना मिलेर आजदेखि यो काट्दै हुनुहुन्छ र उहाँहरू मिलेर अगाडि बढ्नुहुन्छ। उहाँहरूलाई यो केकमा आशिष गर्नुहोस्। धन्यवाद छ। आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन। उहाँले केक काट्दै हुनुहुन्छ।
आशिष प्रेम यो जोडीमा सधैँ नै रहिरहोस्, यही हाम्रो शुभकामना, यही हाम्रो शुभकामना। निराशको बादल छाउँदा दुवै भई लड्नु, हारको गर्दा दुवै भई जित्नु। निराशको बादल छाउँदा दुवै भई लड्नु, हारको गर्दा दुवै भई जित्नु। आफ्नो जीवनलाई सधैँ नै आनन्द आनन्दले भर्नु, आफ्नो जीवनलाई सधैँ नै आनन्द आनन्दले भर्नु। आशिष प्रेम यो जोडीमा सधैँ नै रहिरहोस्, आशिष प्रेम यो जोडीमा सधैँ नै रहिरहोस्, यही हाम्रो शुभकामना, यही हाम्रो शुभकामना। सपना इन्द्रेणी झैँ क्रिसमस सजाउनु, बिहानको प्रभात झैँ हाँसिरहनु। सपना इन्द्रेणी झैँ क्रिसमस सजाउनु, बिहानको प्रभात झैँ हाँसिरहनु। आफ्नो यो मनलाई सधैँ नै नौलो सुवासले भर्नु, आफ्नो यो मनलाई सधैँ नै नौलो सुवासले भर्नु। आशिष प्रेम यो जोडीमा सधैँ नै रहिरहोस्, आशिष प्रेम यो जोडीमा सधैँ नै रहिरहोस्, यही हाम्रो शुभकामना, यही हाम्रो शुभकामना, शुभकामना, शुभकामना।
अनि यो हाम्रो सानो टोकन अफ लभ पनि स्वीकार दिनको लागि हामी उहाँलाई धन्यवाद दिँदछौँ। तपाईँहरू सक्नुहुन्छ भने ताली बजाउनुहोस्। सेवाको अन्त्यमा छौँ हामी। हाम्रो लागि यो तपाईँहरू सक्नुहुन्छ ताली बजाएर उहाँलाई धन्यवाद दिनुभएको।
को खुसी जीवनमा बुन्दै अनेकौँ सपना, महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा तिम्रै साथ,
गतिमा कमीमा
उकाली ओह्राली
हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर
बनिएकै
हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार। मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको